सहरै सबै व्यस्त देखिन्छन्। जीवन गुजाराको लागि दैनिक उपभोग्य सामान जुटाउनका लागि आआफ्ना काममा व्यस्त छन्। तैपनि हेल्थ is wealth भन्दै स्वच्छ बन्नका लागि काठमाडौँ राजधानीवासीहरू एक बिहानै आफ्ना बस्तीको नजिकै ध्यान, एक्सर्साइज र मर्निङ वाक गर्न पनि पछि पर्दैनन्। बुढापाकाहरू हाँस्ने एक्सर्साइज गर्छन् भने केटाकेटीहरू क्लब र कुनै गुरुसँग खेल खेल्छन्। यसरी मर्निङ वाक गर्न जाँदा डोल्मालाई रमेशले गरेको प्रेम प्रस्तावको कथा हो यो। तर यहाँ प्रेम प्रस्ताव असफल भएकै कारणले गर्दा यो हो अधुरो प्रेम प्रस्ताव, यो हो अधुरो प्रेम प्रस्ताव, यो हो अधुरो प्रेम प्रस्ताव।
के केटी गाउँमा कहिले देखाएको छैन?
थाहा छैन? को हो? को हौ तिमी मेरो पछि पछि लाग्ने हो?
ओइ तिमीको जाँडा, my name is Bikram Rana, प्रेम प्रस्ताव राखौँ कि भनेर।
कोले भङ्केर आफ्नो खुट्टामा उभिएर हेर।
यो साथीहरू कहाँ के हल्ला गरेको छ? जा जा, तँ आफ्नो बाटो लाग। ए।
बाबा,
आज किन निराश देखिन्छ डोल्मा छोरी, के भयो तिमीलाई?
बुबा सुन्नुहोस्, यो सबै छोरीले आज पनि छोड्नु।
त्यस्तो टेन्सन नलिनु छोरी, जाऊ भित्र गएर खाजा खाऊ।
हस् बुबा।
कसले दुःख दियो छोरी तिमीलाई?
त्यही पागल प्रपोज नि बाबा।
तिमी मेरो छोरी राजकुमार पछि लागिहाल्छ नि, तर जोडी है छोरी।
हामी छोरी मान्छेको पछाडि केटाहरू लाग्दा टेन्सन हुन्छ नि बाबा।
भएर पनि किन बोस भनिरहेको?
जेसुकै भने नि त यो अफिसको हाकिम नै होस्। तेरो टेलको बिटेलको बोयफ्रेन्डको हालखबर के छ?
के टेलको पिटेल?
तेरो लभ प्रपोज राख्ने बोयफ्रेन्डको बारेमा।
आज त रुखमा बसेर I love भन्दै थियो, मैले ढुङ्गाले हानेर झन्डै चरी भर्र बनाएको, कुलेलाम ठोक्यो।
कुकुरको पुच्छरलाई कहिले मन पग्लिने हो तेरो?
छोड्दे त्यस्तो कुरा, बरु के लिन्छस् चिसो तातो?
कान्छी दिदी, कान्छी दिदी, कोक लिएर आउनु न।
मलाई किन रोकेको?
मलाई तिमी साह्रै राम्रो लाग्छ।
राम्रो लाग्यो भन्दैमा सबै चिज पाउनु पर्ने भन्ने छैन।
मलाई छिट्टो विवाह गर्नु छ, प्लिज मलाई सहयोग गर न।
जाऊ लोग्ने कपाल तुलाई खोज्न।
Please, I really love you, मैले भनेको
मबाट यो कुरा हुन सक्दैन।
चराचर जगतको सृष्टि नै प्राणीको भाले र पोथीबाट भएकै हुँदा महिला र पुरुष जति टाढा भयो त्यति नै माया कम, जति नजिक भयो त्यति नै माया बढी हुने प्रकृतिको यथार्थ नियम नै हो। ग्यासले घेरिएको बृहस्पति जस्तै एक्लै हुन त सकिँदैन, त्यसमा गुरुत्वाकर्षण पनि हुन्छ होला। महिला र पुरुषको एक अर्काको आकर्षण जति नजिक भयो त्यति नै माया बढ्दै एक अर्कामा अँगाल्न पुग्छन् र एउटा नयाँ सृष्टि हुन पुग्छ। डोल्मालाई रमेश मनै नपरे पनि एक दिन दुई दिन गर्दै मन पराउन थालिसकेकी थिए। यस्तो लाग्थ्यो कि रमेशले र्याक नगरेको दिन के के नपुगेको जस्तो महसुस हुन्थ्यो डोल्मालाई। तैपनि एकअर्काको बीच प्रेम प्रस्ताव स्वीकार हुन सकेको थिएन। यतिकैमा रमेश हराउन पुग्यो। रमेश डोल्माका सामु आउन सकेन, डोल्माबाट टाढा हुन पुग्यो। बिस्तारै दिन बित्दै गयो। डोल्माको अगाडि रमेश कहिले पछ्याएन। रमेश नजिक हुँदा डोल्माले वास्तै नगरेको जस्तै गर्थे। मुटु भएकै मान्छे नै हो डोल्मा। रमेशको पछ्याई र्याक गराई मन पराउन थालिसकेकी थिए। डोल्माको अगाडि रमेश कहिले आएन। कतिपल्ट त डोल्मा रमेशले जस्तै लुगा लगाएको केटालाई बोलाउन खोज्दा रमेश नहुँदा लाजले भुतुक्क हुन्थे। रमेश डोल्माको अगाडि कहिले आएन। एक दिन दुई दिन गर्दै हप्ता महिना बित्यो। रमेश कहिले डोल्माको अगाडि आएन। फेरि पनि डोल्मा रमेशले आफ्नो माथि रुखको पात फालिदियोस्, प्रेम प्रस्ताव राखिदियोस् जस्तो लाग्थ्यो। प्रत्येक रुखको पातमा रमेशले I love you लेखेर प्रेम प्रस्ताव राख्न रमेश आफ्नो अगाडि उभियोस् भने पनि रमेश कहिले आएन। प्रत्येक बिहान मर्निङ वाकमा रमेश आफ्नो अगाडि नआएपछि डोल्मा निराश हुँदै घर फर्किन्थिन्। डोल्माको अगाडि रमेश किन आएन थाहा थिएन। डोल्माको मनमा अनेकौं कुरा खेल्न थाले। रमेशले अर्कै विवाह गर्यो कि, धन कमाउन रमेश विदेश गयो कि, अथवा रमेशको मृत्यु भयो कसैलाई थाहा थिएन। अनेकौं शङ्का उपशङ्काले डोल्माको मनमा खेल्न थाले। एकपल्ट रमेश आएर आफ्नो अगाडि प्रेम प्रस्ताव राखिदियोस् भन्ने मनसाय भए पनि डोल्माको अगाडि रमेश कहिले आएन, कहिले आएन, रमेश डोल्माको अगाडि कहिले आएन, रमेश डोल्माको अगाडि कहिले आएन। बरु डोल्माले अनेकौं याद डुरुभित्र छिरेको माछा ठुलो भए झैँ नभेटाउने रमेशको हलपल डोल्मालाई कल्पना र सम्झनामा डुब्दै अनेकौं
ए थापा, तँलाई भने होइन डोमाको पछि नलाग भनेर, डोमा मात्र मेरो हो। तँलाई आफ्नो ज्यानको माया छैन? तँलाई कतिचोटि सुन्नु एउटै कुरा छैन, तेरो दिमाग छैन, बुझ्दैनस् तैँले? अबदेखि डोमाको पछि लगाएर देखियो नि तेरो हात खुट्टा भाँचेर फालिदिन्छु, बुझिस्?
जबसम्म केटी कुमारी रहन्छ न तेरो न मेरो अधिकार जमाउने कुरा नगर।
के रे लातको भूत बातले मान्दैन छैन त्यसो भए तँलाई ठिक पार्ने तरिका मलाई राम्ररी थाहा छ।
अबदेखि रमेशले तिमीलाई कहिले पनि खोज्दैन।
रमेशको हत्यारालाई पक्राउ प्रहरीले आमा।
नेपालको कानुन दैवले जानुन्। भुसिया कुकुर झैँ बीच सडकमा हत्या तर आँखा भएर पनि देखेनन्, मुख भएर पनि बोलेनन्।
कानुन
पो आमा न्याय पाउँछ। कानुनको निर्माता शत्रु भएपछि अन्याय सहनै पर्छ आमा।
मलाई माफ गर्नुहोस् आमा, मैले रमेशलाई नचिन्नु मेरो ठुलो भुल भयो।
46 साल पछाडि नेतालाई सराप्नु पर्दा हैजाले लैजा भन्थ्यो, तर टेकुको हैजाले लग्यो मेरो छोरालाई जवानीमा। बुढामा रमेश त ऊ त्यहाँ छ।